हेर्छौँ। तर अब बिचमा यहाँ आज मलाई रामजनम सरले फोन गर्नु भएर, सर आज चाहिँ शुक्रबारको दिन तपाईँ पनि यो क्लास हप्तामा एकपल्ट लिइदिनु न भनेर भन्नुभएपछि अनि ल नि त यो एकपल्ट चाहिँ लिइदिउँ न भनेर चाहिँ म जोइन भएँ। र सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ है। अब अहिले यतातिर अलिअलि पानी पनि परिरहेको छ, चारैतिर बादल लागेको अवस्था पनि छ, अलिअलि गडाङगुडुङ पनि गरिरहेको छ। बिचमा अब फेरि इलेक्ट्रिसिटी अथवा गएको खण्डमा बिचमा झ्याप्प बन्द भयो भने मैले गरेको होइन, यो माथिबाटै अथवा यो हावाहुरीको कारण पानीको कारण चाहिँ कटेको हो भनेर बुझ्नु होला है सम्पूर्ण भाइ बहिनीहरूले। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो?
हजुर गुरु।
ल अब हामी अहिले कतिजना छौँ? पार्टिसिपेन्ट भनेको 15जना, 15जनाले यो अहिले जुममा हुनुहुन्छ होला सायद, 15जना भनेर देखाएको छ, राइट? 15जना हो?
हो।
ल मैले अस्ति तपाईँलाई छोडेको थिएँ यो वाच्यमा हामीले सुरु गर्दाखेरि यो टपिकसँग रिलेटेड भएर एउटा फर्स्ट फेज अथवा त्यो फर्स्ट फेज चाहिँ हामीले सुरु गरेका थियौँ। यो वाच्यमा हामी पुगेका थियौँ। यो वाच्य परिवर्तन गर्नुहोस्, कर्म, कर्तृ अनि त्यसपछि भाववाच्य भन्ने टपिकमा हामी थियौँ। यसलाई नै म कन्टिन्यू गर्छु है। अब जो जो नयाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यो अथवा यो टपिक, यो शीर्षक बुझ्नुहोला। म फेरि सुरुबाट अलिकति सम्झाउँदै लानेछु र जो जसले अब पछि जोइन हुनुभएको विद्यार्थी भाइ बहिनीहरूले त्यो भिडियो रेकर्डेड हेर्नुहोला रामजनम सरसँग मागेर, अनि त्यहाँ तपाईँहरूले कसरी हामीले फर्स्टमा के पढ्यौँ, कसरी आयौँ र यहाँ हामी कसरी पुग्यौँ भन्ने विषय विस्तृत रूपमा त्यहाँ दिएको होला। त्यसलाई तपाईँले स्वअध्ययन गर्नु हो भने घरमा अनि यो कर्मवाच्य, कर्तृवाच्य र भाववाच्य तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले पहिलो फेज चाहिँ सामान्य वर्तमानको अथवा वर्तमान कालमा चाहिँ कसरी चाहिँ कर्मवाच्य बनिन्छ भन्ने विषयमा हामीले कुरा गरिसकेका थियौँ। के छ फेरि अब नयाँ भाइ बहिनीहरू सहित यो कर्मवाच्यको पहिलो वर्तमान कालमा चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने विषयबाटै सुरु गरौँ कि डाइरेक्टली म अब अहिले अब भूतकालतिर जाँदा हुन्छ? नयाँ भाइ बहिनीहरूले भन्नुहोस्।
गुरु।
सर, भूतकालतिर जाँदा।
ल डाइरेक्टली भूतकालमा गएँ है म। ल
गुरु, अलि त्यो रिभिजन गर्दै सामान्य वर्तमानको पनि।
ए सामान्य वर्तमानको अलिकति गरिदिउँ, त्यसपछि हामी भूतमा जाउँ। भूत पनि आज म सकाइदिन्छु। त्यही कुराहरूलाई हेर्नुहोस्, त्यहाँ सजिलो छ। ल वर्तमान पक्ष, यो वर्तमान पक्षलाई हेर्दाखेरि चाहिँ सजिलो तरिकाले हेर्दाखेरि कर्तामा र अर्को हुन्छ क्रियापद, यो दुईटा कुरा मात्रै हामीले हेर्नु, कर्तामा र क्रियापदमा। अब वर्तमान काल बनाउँदाखेरि चाहिँ कर्तामा बढी फोकस हुन्छ, कर्तामा बढी फोकस हुन्छ है, कर्तामा बढी फोकस हुन्छ। अनि त्यसपछि चाहिँ अब कर्मवाच्यमा हामीले चेन्ज गर्दाखेरि, कर्मवाच्यमा चेन्ज गर्दाखेरि कर्मवाच्य होइन, त्यसपछि अब भाववाच्य, भाववाच्य चाहिँ अहिले नजाउँ, पहिले कर्मवाच्यलाई हेरौँ, किनभने जहाँ चाहिँ कर्म हुँदैन त्यसलाई नै भाववाच्य भन्छ, जहाँ कर्म हुन्छ त्यसलाई नै कर्मवाच्य भनिन्छ। यसको डिफिनेसनलाई हेर्दा यसरी बुझौँ। अब यहाँ हेर्नुहोस् है, कर्तामा पहिलो कुरा बुझ्नुहोस्, बाट र द्वारा प्रत्यय लगाउनु पर्छ र यो क्रियापदमा यी प्रत्यय लगाउनु पर्छ। एकदमै सिम्पल सरल भाषामा बुझ्दा यदि कर्ता म त आएको खण्डमा यसलाई आफू त भनेर यसलाई चेन्ज गर्ने, अनि प्रत्येक क्रियापदमा यी नै लाग्छ। यो यी अहिले कसरी लाग्छ भन्ने विषयमा म छलफल गर्छु। अब यहाँ हेर्नु होला, कर्तामा त हामीले बाट र द्वारा छोड्नै भएन, तर अब हामीले कर्मवाच्य चाहिँ कर्मवाच्य वर्तमान पक्षमा बनाउँदा यहाँ हेर्नु है, हो ध्यान दिनु होला, कर्म प्रधान हुन्छ। कर्म चाहिँ के हुन्छ त? प्रधान, कर्ता। हेर्नुहोस्, त्यसपछि कर्म हुन्छ, त्यसपछि क्रियापद हुन्छ। यो तीनटा फर्ममा दिएको हुन्छ, कर्ता, कर्म प्रधान अनि उता गएर तपाईँको क्रियापद। यो कर्म प्रधान भनेको चाहिँ कर्म आउँछ कुनै पनि वाक्य बनाउँदाखेरि, जस्तै म भात खान्छु। यहाँ हेर्नु है, यो म भनेको चाहिँ कर्ता, यो कर्म भनेको चाहिँ भात, खान्छु भनेको चाहिँ क्रियापद। अघि मैले लेखेको यो म जुन छ नि कर्ता हो, कर्तामा बाट र द्वारा लगाउने, म त आयो भने आफू त लगाउने मात्रै कुरा त्यति हो। अब कुनै कुनै वाक्यले चाहिँ नमागेको हुनसक्छ, कर्म नभएको हुनसक्छ, त्यो बेलामा चाहिँ हामीले बाट मात्रै लगाएर चाहिँ कर्म के लगाउने भन्ने, के अरे क्रियापद के लगाउने भन्ने विषय चाहिँ त्यो पछिको कुरा हुन्छ है। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यहाँ हामी वर्तमानको पक्षलाई हेर्दाखेरि कर्ता जहिले पनि एकदमै यहाँ मौन हुन्छ। मौन भनेको जस्तै हामी आएको छ भने हामीबाट लगाइदिने होइन, त आएको छ भने तबाट अथवा द्वारा लगाइदिने अथवा बाट लगाइदिने। एउटा मात्रै के आउँछ त, म त भनेर आएको छ भने यसलाई हामी आफू त भनेर चेन्ज गर्ने। कर्ताको यति मात्रै विशेषता हो, यति मात्रै हामीले कर्मवाच्यमा कर्तामा जोड्न सकिन्छ, यति हो कर्तामा जोड्न सक्ने कुरा यहाँ हो। अब यो कर्म प्रधान हुन्छ भनेको, कर्म प्रधान भनेको मतलब कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिले कर्तृवाच्यमा चाहिँ कर्ता प्रधान भएर कर्ता अनुसारको क्रियापद लगाइन्छ र यहाँ सरल भाषामा बोल्दाखेरि कर्म जे छ क्रियापद पनि त्यही हुन्छ। जस्तै भात र रोटी है, भात र रोटी, जस्तै अब मैले लेखेँ म भात र रोटी खान्छु। यहाँ हेर्नु, मबाट होइन, यो कर्म भयो नि त, भात र रोटी। यहाँ हेर्नु होला, अब मबाट भात र रोटी, अब यहाँ हेर्नुहोस् यी लगाउने भनेको छ, खाइन्छ हुन्छ कि खाइन्छन् हुन्छ, यति मात्र फरक हो यो यी लगाउने अनि यो कर्म अनुसारको चाहिँ हामीले क्रियापद लगाउने। खाइन्छ पनि ठिक ठिक जस्तो लाग्छ, खाइन्छन् पनि ठिक ठिक जस्तो लाग्छ। क्वेसन्सले यहाँ के भन्छ भन्दाखेरि तपाईँको कर्म जे छ त्यही कर्म अनुसार तपाईँले क्रियापद लगाउनुहोस् भन्ने कर्म वाच्यको पहिलो प्राथमिकता हो। भात र रोटी खाइन्छ भनेर तपाईँले लेख्नुभयो भने यसलाई गलत मानिन्छ। किन भन्दाखेरि भात र रोटी भनेको त बहुवचन भयो, जस कारणले वर्तमान कालमा बहुवचन भनेको त तपाईँको छन् हो नि त, एक वचन भनेको त छ हो नि त। त्यसको अगाडि के लगाएको छ त? यी प्रत्यय मात्रै लगाएको छ, यी प्रत्यय सक्यो। यी जहाँ पनि लाग्छ, पूर्णमा पनि लाग्छ, अपूर्णमा पनि लाग्छ, सामान्यमा पनि लाग्छ। यति मात्रै बुझ्नु पर्यो। अब कहिलेकाहीँ के सोधिन्छ अलिकति गाह्रो खालको क्वेसन्स भन्दाखेरि कहिलेकाहीँ कर्ता नै कर्म बनेर आउँछ, त्यो बेलामा मात्रै गाह्रो हो क्या। तर बुझ्नुहोस् न, कर्म प्रधान हुन्छ, यति मात्रै बुझ्नुहोस्। कर्म, म तिमीलाई पिट्छु, म तिमीलाई पिट्छु। यहाँ हेर्नु है, कसलाई त? तिमीलाई। यो त अहिले कर्म बनेर आयो नि। अब हेर्नुहोस्, मबाट, त्यसपछि यो तिमीलाई भन्दाखेरि चाहिँ तिमी, तिमी भयो। अब तिमी कर्म भनेपछि त कर्म अनुसारको यहाँ लगाउनु पर्यो नि त। यी प्रत्यय त छँदैछ, जस्तै पिटी, यो यी त यहाँ आयो, मबाट तिमी पिटिन्छौ। हेर्नुहोस् यहाँ हेर्दाखेरि हेर्नु है, अब हामीले सरल रूपमा कर्तालाई हेर्दाखेरि चाहिँ के हेर्छ भन्दाखेरि कर्ता भएको अनुसार नै यहाँ लगाउनु पर्ने हुन, त्यो भन्दैन यसले कर्मवाच्यले। मबाट तिमी पिटिन्छौ भनेकोमा तिमी भनेको कर्म हो, यो कर्म चाहिँ प्रधान हुन्छ। यो प्रधान भएको कारणले गर्दाखेरि चाहिँ क्रियापद पनि यसकै लगाउनु पर्छ भनेर यहाँ भन्नुहुन्छ। कुरा बुझ्नुभयो कि भएन?
यति मात्रै अलिकति तपाईँलाई गाह्रो क्वेसन सोधिन्छ। तपाईँहरू यस यीसम्म चाहिँ यस्तो खालको यो दुईटा देख्यो नि त, नर्मली रूपमा हेर्दा म कर्ता, तिमी पनि हेर्दाखेरि कर्ता कर्ता जस्तो लाग्छ, तर यो वाक्यमा यो कर्म भनेर आयो। यतिखेर विद्यार्थी झुकिने हो मात्रै, त्योभन्दा धेरै झुकिँदैन। अब अर्को कुरा के हुन्छ भने अपूर्ण र पूर्णमा पनि सबै यही हुन्छ, यही लाग्छ। जस्तै यही वाक्यलाई यहाँ है, एउटा कुरा बुझेपछि अपूर्ण र पूर्ण पनि बुझिन्छ, त्यसलाई अन्यथा लिनु पर्दैन, धेरै सोच्नु पर्दैन। जस्तै म तिमीलाई पिट्दै छु। अघि तपाईँले जे बुझ्नु भएको छ नि त्यसलाई नै यहाँ तपाईँको के गरिदिने, चेन्ज गरिदिने। ल के होला यसको, ल भन्नुहोस् त।
मबाट तिमीलाई पिटिँदै छ।
पिटिँदै छ फेरि हुँदैन है, किनभने तिमी भनेको त कर्म हो नि त। अब कर्म अनुसारको क्रियापद लगाउनु पर्यो नि। मबाट तिमी
मबाट तिमी पिटिन्छौ, पिटिँदैछौ।
पिटिँदै अनि त्यसपछि छौ। हो, यो भयो 100% एक्सलेन्ट भयो। हो, यतिको मात्रै कुरा हो। मबाट तिमी पिटिँदैछौ भनेको मतलब मवालाले नै तिमीलाई पिटेको हो भन्ने कुरा चाहिँ यहाँ देखाइदिएको मात्र हो, यति हो। अब यसमा तपाईँलाई यो यस्तो खालको क्वेसन्स वालाले कर्ता दुई पटक आएको जस्तो चाहिँ तपाईँलाई अलिकति गाह्रो सोध्न सक्छ, नत्र भने एकदमै सजिलो सोधिन्छ, सजिलो। जस्तै रामले किताब र कापी किनेको छ, सजिलो सजिलो बुझाइ। के किनेको छ? किताब पनि किनेको छ, कापी पनि किने। के किनेको छ भन्दा यसलाई प्रश्न गर्दाखेरि त कापी र तपाईँको किताब भयो, दुईटा भयो। दुईटा भन्ने बित्तिकै बहुवचन, कर्म एउटा आयो भने एक वचन। त्यहाँ त जुन कर्ता जस्तो नै कर्म बनेर त आएको छैन नि, त्यो त सजिलो छ नि त। त्यस कारणले रामबाट किताब र कापी, ध्यान दिनु होला, रामबाट किताब र कापी किनिएका छन्। यहाँ हेर्नु, रामबाट किताब र कापी किनिएका छन्। अरे हेर्दाखेरि कस्तो गाह्रो गाह्रो जस्तो लाग्छ। अब यहाँ होइन, यो किताब र कापी भनेको कर्म हो। त्यसैले कर्म वाच्यमा कर्म प्रधान हुन्छ भनेर अघि पनि मैले भनेको, एकदमै प्रधान हुन्छ, यो ठुलो हुन्छ, यसकै मुख्य भूमिका हुन्छ। त्यस कारणले गर्दा यो किताब र कापी भनेको बहुवचन हो, छन् लगायो, एका हुन्छ, तपाईँको का लाग्छ बहुवचनमा। एको एका एकी, एको भनेको एक वचन, एकी भनेको स्त्रीलिङ्ग एउटा मात्रै, एउटा केटीलाई जनाइन्छ, र एका भनेको चाहिँ तपाईँको बहुवचनलाई जनाइन्छ। त्यस कारणले गर्दाखेरि यो बहुवचन भएको कारणले किनिएका, हेर्नु त्यो अघिको इ लगाउनै पर्छ भन्ने कुरा यहाँ लुकेर आएको छ नि, किनिएका छन्। बुझ्नुभयो?
हजुर गुरु।
यति मात्रै कुरा हो, योभन्दा धेरै कुरा छैन। वर्तमान पक्षमा हेर्दा यो। अब भूतमा जाउँ है, यसलाई आज म सकाइ नै दिन्छु, एकदम सजिलो तरिकाले बुझ्नुहोस् क्या, अरू कुरा केही पनि छैन यसमा, तर कालखण्ड कालपक्ष बुझ्नु पर्यो। ल ल, कर्मवाच्य भूतकालमा बनाउँदा अब केही बुझ्नु पर्दैन, सजिलो, सबभन्दा सजिलो। अब मलाई भन्नुहोस्, भूतकालमा एक वचनमा के हुन्छ प्रत्यय, बहुवचनमा के हुन्छ, यति मात्रै भन्नुहोस्। जस्तै एक वचनमा लाउँदाखेरि जहिले पनि यो भनेको भूतकालमा हुन्छ प्रत्यय क्रियापदमा, ए भनेको बहुवचन हुन्छ, यो त थाहा छ नि। अब यो थाहा नहुनेले त यो बनाउनै सक्दैन।
यति कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो एक वचनमा यो लाग्छ, बहुवचनमा ए लाग्छ। तर फेरि एमा चन्द्रबिन्दु भयो भने कोसँग लाग्छ? यो यही एमा, यो ए प्रत्ययमा चन्द्रबिन्दु लाग्यो भने चाहिँ फेरि कुनसँग लाग्छ, कुन कर्तासँग लाग्छ?
म र हामी।
म र हामी होइन, म मात्रै, म अथवा मैले है। क्लियर छ नि? यति बुझ्ने हो। यसको अगाडि यो ई प्रत्यय लगाउने हो, यतातिरको कर्तामा बाट र द्वारा लगाउने हो। सकियो, यति मात्रै हो। ई छोड्दै नछोड्ने, बाट र द्वारा छोड्दै नछोड्ने, कुनै कुनै कन्डिसनमा नआउन पनि सक्ला, त्यो त पछि हामीले अपवादको रूपमा पढ्छौँ। तिन चारवटा जस्तै अब भोलि पानी पर्छ भन्दाखेरि चाहिँ भोलिबाट पानी परिन्छ भन्ने खालको कुराहरू त्यो बाट नआउँदा पनि त्यहाँ कम्प्लिटली भएको हुन्छ, तर त्यो पछि हामी हेर्छौँ। यो ई लगायो नि अनि यो ए सक्यो, ई चाहिँ छोड्नु भएन, बाट र द्वारा लगाउने, त्यो कुरा बुझ्नु होला है। अब हेर्नुहोस्, अब हेर्नुहोस् है।
सर एकछिन त्यो सार्छु नि।
हजुर,
त्यो सार्नु छ।
ए ल ल सार्नुहोस्। यो यति मात्रै बुझ्ने, एक वचनमा यो लगाउने, बहुवचनमा ए लगाउने। यो कहिलेकाहीँ लुक्छ, कहिलेकाहीँ देखिन्छ, मात्रै यति हो। अब हामी जाउँ,
भयो।
भयो है। अब हेर्नुहोस्, मैले आँप र रोटी खाएँ। मैले आँप र रोटी खाएँ। अब यहाँबाट सजिलो, सबभन्दा सजिलो कर्तामा बाट लगाउने, मैलेबाट त हुँदैन, मबाट आँप र रोटी। अब हेर्नुहोस्, खा ई यो ठिक छ कि गलत छ?
गलत छ गुरु।
गलत छ।
हो, कसरी गलत भयो?
त्यहाँ यो हुँदैन, ए हुन्छ गुरु।
त्यहाँ।
हो, यहाँ आँप र रोटी, यो आँप र रोटी भन्ने बित्तिकै त बहुवचन हो, त बहुवचनको प्रत्यय क्रियापदमा लाउनु पर्यो नि त। यो खा आफ्नो ठाउँमा धातु छ, यो ई पनि हामीले लगाउनु भनेर कर्मवाच्यमा भनेकै छ, जस कारणले गर्दाखेरि ए यस्तो कुरा मबाट आँप र रोटी खाइए सक्यो। तपाईँले दुईटा चिज खानु पर्यो क्या, जस कारणले गर्दाखेरि कर्म प्रधान भयो, त्यही अनुसार कर्म प्रधान भएको अनुसार क्रियापद पनि लगाइयो। यति मात्रै कुरा हो। धेरै छ भने ए, एक वचन छ भने यो। अब यहाँ अर्को कन्डिसन फेरि म भन्दैछु, जस्तै अघि पनि हामीले सिकेका थियौँ, रामले हामीलाई पिट्यो, रामले हामीलाई पिट्यो। हेर्नुहोस्, यो हामीलाई भन्ने चाहिँ अहिले कसलाई पिट्यो भन्दाखेरि यो कर्म भयो क्या। अब यो कर्म अनुसारको लास्टमा हाल्नुपर्छ भन्ने कुरा यो बौद्धिक स्तर चाहिँ बढाउने, यो बाटो कहिले पनि हुँदैन। कर्तृवाच्य बनाउनु भन्यो भने यो कर्ती अनुसारको अथवा कर्ता अनुसारको क्रियापद लगाउने, कर्मवाच्य भन्यो भने कर्म अनुसारको चाहिँ क्रियापद लगाउने। सक्यो। अब हेर्नुहोस्, रामबाट यो हामीलाईबाट के हटाउने भने हामी। अब यहाँ हेर्नुहोस्, पी टी यु. अब यो ठिक छ कि गल्ती छ त?
सही छ।
ठिक छ गुरु।
सही छ।
तर अघिको हामीले उपायमा ट्रिक्समा के भनेको थियो भने यो लगाउने अनि ए लगाउने भनेको छ। यो दुईटा छ त यहाँ छ।
छ?
छैन गुरु।
अनि कसरी ठिक भयो त? कसरी ठिक भयो?
गुरु, हामीमा चन्द्रबिन्दु लाग्छ नि गुरु।
अनि चन्द्रबिन्दु त यहाँ लगाएकै छ त मैले।
त्यो एउ त्यो प्रोनाउन्सिएसन गर्दाखेरि आउँछ।
यो त चन्द्रबिन्दु।
हामीसँग
त्यही त मैले खोजेको एन्सर चाहिँ तपाईँहरूले भन्नुहोस् न, यो ठिक छ कि गलत छ त?
ठिक छ।
ठिक छ हो, तर कसरी भन्ने मैले जुन स्टेटमेन्ट खोजिरहेको छ नि, त्यो तपाईँले नबुझेर त्यो एन्सर मलाई भन्नु
कर्मको अनुसार क्रियापद छ गुरु।
हामीसँग जहिले पनि यौँ लाग्छ गुरु।
हजुर? हजुर हजुर,
हामीसँग जहिले पनि यौँ लाग्छ।
हो, यो आधा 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 अहिले बुझ्नु भएको छ, त्यसैले आधा एन्सर आइसकेको छ।
त्यो
कर्मको अनुसार
अरू कोही?
बहुवचन छ गुरु, त्यसैले। त्यो बहुवचन, त्यसैले क्रियापद।
हो, बहुवचन आधा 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 आइसकेको छ, 100% पुगेको छैन। यस भन्नुहोस् भन्नुहोस्।
बहुवचन कर्म छ, त्यसैले क्रियापद पनि बहुवचन लगाएको छु।
अनि त्यसो भए यो पनि त बहुवचन हो नि त, यो लगाउनु पर्ने हो नि त, किन भएन यहाँ?
हामीमा पिटियौँ चन्द्रबिन्दुवाला लाग्छ गुरु।
ओ, अब यो पछाडि भन्ने विद्यार्थीले चाहिँ अलिकति एडभान्स लेभलबाट। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले यहाँ किन सम्झायो भन्दा नझुक्किनुहोस्। ए बाबा, हामी भन्ने कुरा त कर्म हो नि सर, हामी भनेको सर कर्म हो, त्यही कर्म अनुसारको क्रियापद लगाउनु पर्यो नि सर। क्रियापद अनुसार के अरे कर्म अनुसारको क्रियापद लगाउनु पर्यो नि सर। हामी भएको कारणले गर्दाखेरि, हामी कर्म आएको कारणले गर्दा जहिले पनि हामीसँग भूतकालमा यौँ चन्द्रबिन्दु लाग्छ सर। त्यस कारणले गर्दा यो पीठमा यो ई लागेपछि पिटियौँ भन्ने चाहिँ स्टेटमेन्ट आउँछ सर। त्यस कारणले यो सही हो, 100% हो, यहाँ हामी झुकिनु हुँदैनौँ भनेर कसैले भन्नु पर्यो नि। मैले भनेको कुरा के गलत हो क्या हो? बुझ्नुभयो?
होइन गुरु।
त्यो स्टेटमेन्ट आउनु पर्यो क्या सर।
हजुर।
कर्म वाच्यमा कर्म प्रधान हुन्छ नि सर। तपाईँले लेख्नु भएको वाक्यमा हेर्नु त सर, हामी कर्म छ नि त सर। त्यसैले हामी कर्म भनेपछि कर्मवाच्य बनाऊ भनेपछि त हामी अनुसारको क्रियापद लगाउनु पर्यो नि सर। कहाँ यो र एलाई मात्रै, यो र ए भनेको त एक वचन हुँदाखेरि यो लगाउने हो सर, बहुवचन हुँदाखेरि ए लगाउने हो। तर हामी टोटली बहुवचन त हो, तर हामी अनुसारकै क्रियापद पनि त लगाउनु पर्यो नि सर, अनि नै ठिक हुन्छ सर भनेर ट्याक्क 100%, 99%, 95% भन्नुभयो भने अब जस्तो खालको कन्डिसनको क्वेसन सोधे पनि यो भूतकालबाट हामी बनाउन सक्छौँ भन्ने अनि त्यसपछि थाहा हुन्छ क्या। बुझ्नुभयो नि? बुझ्नुभयो नि? बुझ्नुभयो नि?
यस।
हो, यो कुरा बुझौँ है। मात्रै यो कर्म प्रधान हुन्छ, कर्म प्रधान भने कर्म अनुसारको क्रियापद लगाउने। यी त छोड्नै भएन, बाट र द्वारा छोड्नै भएन, यसको एकदम सरल उपाय। अनि एक वचन हुन्छ कि बहुवचन हुन्छ, अथवा जुन कर्म आउँछ त्यही अनुसारको लगाइदिने भन्ने खालको चाहिँ कुरा आउँछ। ल अब अर्को दिन्छु है। ल, मैले सीतालाई पिटेँ। ल यसको कर्मवाच्य बनाउनुहोस् त।
मबाट सीतालाई
सीतालाई
पिटियो।
पिटियो। ल यो जसले भन्नुभयो यो उस, अब यो रिपिट नगर्नु होला है, अब अरूलाई चान्स दिनुहोस्, अर्को अरूलाई चान्स दिनुहोस्, अथवा अरूले पनि होइन सर यही हो भनेर पनि भन्न सक्नुहुन्छ। यदि आउँदैन भने ठिक छ सर अलिक बुझिनँ भन्ने प्याट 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 बोलिदिनुहोस् क्या। किन सबै बुझेको भए त यहाँ पढ्न आउँदै आउँदैन थियो नि, जानेको भए त यहाँ पढ्न आउँदै आउँदैन, तर रेस्पोन्स आउनु पऱ्यो क्या, प्रतिक्रिया आउनु पऱ्यो सर।
गुरु।
त्यो बुझेको छैन गुरु।
हो एकदम 100।
गुरु, मबाट सीता पिटिए।
त्यही त, मबाट सीता पिटिए।
Sir PT.
PTE.
हजुर,
PTE PTE.
PT.
PTE,
हजुर हजुर, पिटी मात्र।
पिटी मात्र, ठिक छ। ल हेर्नु है, अब लगभग लगभग एन्सर आइसकेको छ। यसमा ध्यान दिनु होला, ध्यान दिनु है। अब ध्यान दिनु भएको छ नि सबैजनाले?
हजुर गुरु।
हजुर सर।
यही क्वेसन्स, यस्तै क्वेसन झुक्याउनु आउँछ तपाईँलाई। सिक्नु त धेरै सिक्नुभयो, तर यही सीताको ठाउँमा गीता राख्देला, मिना राख्देला, होइन, ललिता राख्देला, होइन, गोप अथवा कुनै पनि एउटा केटीको नाम राखिदिन्छ। अरू राख्यो भने त बनाउनलाई सबैलाई सजिलो हुन्छ। यो राख्यो भने चाहिँ सिक्नु चाहिँ सिकेको, तर त्यो हलमा गइसकेपछि चाहिँ के थियो के थियो भनेर अलिकति कन्फ्युजन हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ पहिलो कुरा के हो त? कर्म प्रधान हुन्छ, कर्म प्रधान हुन्छ। भन्नुहोस् यहाँ कर्म के हो?
सीतालाई।
सीतालाई, गुड। अब यहाँ मबाट सीतालाई भन्दाखेरि चाहिँ सीता, किनभने लाईलाई त उडाइदिने हो भनेर भनेको थिएँ कि कसो होइन?
हजुर गुरु।
त्यसपछि हामीले यो ई त जोसँग पनि लाग्छ भनेको थियो, भनेको धातुमा यो जोसँग पनि लाग्छ, धातुमा यो जोसँग पनि लाग्छ। यहाँ धातु के हुन्छ? यो पिटेको धातु के हुन्छ? ल कतिलाई थाहा छ?
पिट।
पिट, गुड, पिट, एकदम खतरा बोल्नु भएको छ, पिट। अब यसमा हामीले यो लगायो। अब ध्यान दिनु है, अब ध्यान दिनु। पिटमा यो पिट गरेपछि त्यो पिटी भयो कि भएन त? यो यतिसम्म बुझ्नुभयो?
हजुर गुरु।
अब ध्यान दिनुहोस्। अब यो ध्यान दिइसकेपछि पिटिई, यो ई दीर्घ, दीर्घ ई, दीर्घ ई जहिले पनि लगाउने, जहिले पनि, जहिले पनि। हेर्नुहोस् यो पिटिई दीर्घ ह्रस्व किन हुँदैन भन्दाखेरि ध्यान दिनुहोस् है, ह्रस्व किन हुँदैन? इन आउनु पर्यो नि, जस्तै बोलिन अथवा सीता बोली। यदि यो भूतकाललाई हेर्दाखेरि त बोलीलाई पनि ओके मान्छ, बोलिनलाई पनि ओके मान्छ नि त, होइन? तर यहाँ हेर्नुहोस्, यसलाई पिटिई नगर्दाखेरि अलिक सुहाएको जस्तो लाग्यो त? लाग्दैन। यहाँ पनि यो ई छ, यहाँ पनि ई छ क्या, त्यस कारणले यो दुइटै ई चाहिँ किन लेख्ने त? यसलाई चाहिँ अलिकति कुरा बुझ्नुभयो नि, यसलाई चाहिँ तपाईँको वैधानिकता यहाँ दिइरहेको हुँदैन। त्यस कारणले लास्टमा केटी आउने बित्तिकै यो ई दीर्घ ई चाहिँ लास्टमा लेख्नुपर्ने हुन्छ। जस कारणले गर्दा मबाट सीता पिटिई भनेर यसको 100% राइट एन्सर हुन्छ। कतिजनाले बुझ्नुभयो?
बुझ्यौँ गुरु।
यो कुरा हो, यो कोर कुरा चाहिँ यो अरू सबैमा लगाउनु आउँछ। जस्तै हेर्नुहोस् है, अब जस्तै अब यहाँ सबैलाई लगाउनु आउँछ, तर यो सीतावाला चाहिँ लगाउनु आउँछ। जस्तै हामीले बाघलाई समात्यौँ, यो त जसले पनि बनाउन सकिन्छ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? हामीले बाघलाई समात्यौँ, ल यसको कर्मवाच्य बनाउनु त।
हामीद्वारा थियो।
सर हामीद्वारा बाघ समातियो।
हो, अब यहाँबाट हेर्नु है तपाईँहरूले राम्रोसँग, हामीबाट बाघ, अब हेर्नुहोस् समातियो। अब यहाँ हेर्नुहोस्, यो बाघ आएको कारणले गर्दाखेरि यो लाग्छ, सबैलाई थाहा छ। त्यसको अगाडि यहाँ हामीले ई लगाउनु पर्छ, त्यो पनि लगाइदिउँ, समातियो, यो सबैलाई आउँछ। तर जुन अघि केटीवाला है, केटीवाला त्यो बेलामा चाहिँ हामीले ई लगाउनु पर्ने हुन्छ। अब जस्तै फेरि म भन्छु, मैले सीता र गीतालाई सरी, ल मैले सीता र गीतालाई बोलाएँ। ल यसको चाहिँ अब कर्मवाच्य के होला?
सर मद्वारा सीता र गीतालाई बोलाइयो।
मबाट सीता र
द्वारा पनि हुन्छ, बाट पनि हुन्छ। सीता र
गीता
गीता
बोलाइयो।
लाइयो।
के अरे
लाइयो।
बोलाइयो, 100% राइट। मबाट अथवा
मबाट सीता र गीता बोलाइए।
बो ला इ ए, अझै पनि
बोलाइए बाला गुरु।
यो हो, यो
सर बोलाइयो हुन्छ।
त्यही त बोलाइयो हैन, ठिक छ। हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि एडभान्स हामीले पढ्नु पर्यो। कसलाई बोलायो भन्दाखेरि तपाईँको सीतालाई पनि बोलायो, गीतालाई पनि बोलायो। अब भन्नुहोस्, यो सीता र गीता दुईजना भएपछि यसलाई बहुवचन मान्ने कि एक वचन मान्ने?
बहुवचन।
सीता र गीता अघि एउटा केटी आएको खण्डमा त्यसले कति चेन्ज गरेको थियो। अब दुईटा केटी जब आइसकेपछि त हामीले त्यसलाई त बहुवचन भन्नु पर्यो नि। त्यो बहुवचनको अनुसार चाहिँ यो हुँदैन, यो चाहिँ हुन्छ। मबाट अथवा मद्वारा सीता र गीता बोलाइए। बुझ्नुभयो नि? हेर्नुहोस्, यही सीता अघि आएको कारणले गर्दाखेरि कस्तो गाह्रो बनायो। अब यहाँ गीता थपिदियो भने कस्तो फेरि गाह्रो बनाइदियो। यदि गीता र सीता दुइटै आयो भने बहुवचन भनिदिने, बहुवचनै हो नि। हामीले पढ्दैछौँ, बुझ्दैछौँ अथवा बनाउँदैछौँ, बहुवचन हो। त्यसै कारणले यो बोलाइयो चाहिँ हुँदैन, बोलाइए चाहिँ हुन्छ। त्यस कारणले जटिल क्वेसन चाहिँ यहाँबाट आउँछ, प्राय भूतबाट सोध्छ। भूतकालबाट तपाईँलाई किन सोध्छ भन्दाखेरि यहीँ झुकाइदिन्छ क्या, कतिलाई यो बहुवचनमा लाग्छ, यो एक वचनमा लाग्छ भन्ने कुराहरू चाहिँ बुझिरहेको हुँदैन। त्यस कारणले गर्दा प्राय यहीँबाट आउँछ। कुरा बुझ्नुभयो नि?
यस।
मानौ हामीले अब हेर्नुहोस्, हामीले सबिनालाई भेट्यौँ,
सर हामीद्वारा सबिना भेटी।
के हो? हो, अब त्यही त भेटी भनेको फेरि गलत भयो नि त, कति फास्ट भन्नु, अलिक बुझ्नु होला है फेरि। भेटी अघि मैले यो हुँदैन भनेको थिएँ, यो भेटिन यो पनि हुँदैन भनेको थिएँ। यसको राइट एन्सर चाहिँ यही गाह्रो क्वेसन हो, भेटी। अघि मैले भनेको थिएँ नि, क्वेसन्स यहाँबाट हुन्छ। तपाईँले चाँडोभन्दा चाँडो भेटी लेखिदिनुहुन्छ अथवा भेटिन लेखिदिनुहुन्छ, यहाँ राम्रोसँग अध्ययन नगरेर अनि ठ्याक्कै मेरो कन्सेप्टमा आइसक्यो, अब यही एन्सर हुन्छ भनेर डाइरेक्टली जानुहुन्छ। लेखेको विदिन 1 मिनटपछि दिमागमा आउँदैन, अनि इक्जाम सकाएर आइसकेपछि घरमा हेर्ने बेलामा चाहिँ ओहो, अब त्यो बेलामा 1 मार्क त गयो गयो 1 मार्क्स। जबकि एउटा अनुच्छेद लेख्दाखेरि हामीलाई मार्क्सको 3 मार्क्सको यति धेरै लामो लेख्नु पर्थ्यो, तर यहाँ चाहिँ एउटा वाक्यले हामीलाई 1 मार्क्स दिँदा जुन मिस्टेक गरेको छ नि त, त्यो मिस्टेक गरेको कारणले गर्दाखेरि ए प्लस आउने सम्भावना कम हुन्छ। तर ग्रामेटिकल स्ट्रङ बनाइसकेपछि त यता 28 देखि 30 मार्क कहीँ मिस्टेक भएन भने अरू ठाउँ त त्यस काट्ने ठाउँै हुँदैन, कहाँ काट्छ उसले।
अनुच्छेद पढ्ने हो, अनुच्छेदको उत्तर लेख्ने हो, होइन? दिएको हुन्छ त्यहाँ अनुच्छेद, त्यसलाई सारांश लेख्नुहोस् भन्छ, चारवटा बुँदा टिप्नुहोस् भन्छ, त्यहाँबाट खण्ड खण्ड गरेर महत्त्वपूर्ण शब्दहरू चयन गरेर त्यसलाई वाक्यको जस्तो निर्माण बनाउने, चारवटा वाक्य बनाउने, अनि त्यसलाई नै फेरि एउटा अनुच्छेद जस्तो बनाएर सारांश लेखिदिने। 4 मार्कको सोध्छ भने 2 मार्क के अरे 3.5, 3 मार्क्स त उसले दिनै पर्छ। फेरि यता विवेचनात्मक उत्तर होइन, त्यसपछि लामो प्रश्नको उत्तर, सप्रसङ्ग व्याख्या, 4 मार्कको सोधिन्छ, निमन्त्रणा लेखिन्छ, त्यसले 3.5 त दिनै पर्छ। लेख्ने न अलिअलि फरक हुन्छ, वर्डहरू न फरक हुन्छ, कसैले अलिकति गहन वर्ड हाल्देला, अलिकति भारी खालको होइन, कतिले सजिलो वर्ड लगाएर पनि त्यो निमन्त्रणालाई, निवेदनलाई, समाचारलाई बन्द गरिदिएको हुन्छ। तर काट्न त पाएन नि, किन भन्दाखेरि उसलाई त दिनु पर्यो नि, 3 3.5 त दिनु पर्यो, किनभने उसको फर्मालिटी पुगेको छ। तर यहाँ त्यस्तो हुँदैन, व्याकरणले त्यो भन्दैन। व्याकरणले किन यहाँ राखेको भन्दाखेरि जे छ जस्तो छ, यो तपाईँले भने नि हलन्त पनि यदि छोडेको खण्डमा यसले अनर्थ गर्छ। जस्तै भेटिन यति मात्रै लेख्यो भने यो के भयो? अनर्थ आयो नि। भनेको मतलब यसले करणलाई जनायो, यसले अकरणलाई।
हजुर गुरु।
भेटिन कति अर्थ तलमाथि ट्रान उयो हुन्छ। भेटिन होइन, यसको हलन्त छैन, यहाँ हलन्त छ। त त्यस कारणले हामीले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मैले अघि पनि भने, भूतकालमा तपाईँलाई सोध्यो भने एउटा केटीको नाम दिएर तपाईँलाई प्राय एसईमा दिने सम्भावना बढी हुन्छ। अरू चाहिँ किन दिँदैन भन्दाखेरि कर्म प्रधान हुन्छ, कर्म अनुसारको क्रियापद लगाइन्छ। तर यो सबिना नाम गरेको होइन, बिना नाम गरेको अथवा भनौँ अरू नाम गरेको प्र्याक्टिस हामी धेरै गर्दैनौँ क्या। जस्तै मैले तिमीलाई भेटेँ, यो प्र्याक्टिस तिमी प्राय गरेर धेरै प्र्याक्टिस भएको कारणले गर्दा योसँग लाग्ने क्रियापद पनि ठ्याक्कै आउँछ। तर यो बोलचाल प्र्याक्टिस नभएको कारणले गर्दाखेरि चाहिँ प्राय कम हुन्छ। त्यसैले लेख्ने बेलामा पनि राम्रो राम्रो विद्यार्थीको पनि छुट्ने सम्भावना बढी हुन्छ। त्यसैले ख्याल गर्नुहोस् भनेर मैले भने र यसलाई तपाईँले पढ्दा पनि राम्रोसँग पढ्नुहोला। ल, यो अब भन्नुहोस् त, भूतकालको जुन पक्षको बारेमा पूर्ण, अपूर्ण र सामान्यको बुझ्नुभयो?
हजुर गुरु।
हजुर सर, बुझेँ।
अब त्यहाँ छ अभ्यस्त र अज्ञात, त्यसको चाहिँ फेरि यो हुँदैन, त्यसमा चाहिँ फेरि अर्को हुन्छ। बुझ्नुभयो कि भएन? किनभने भूतकाललाई त 5 क्याटेगोराइजमा छ, एउटा अभ्यस्त पनि भनिदिएको छ, अर्को तपाईँको के भनिदियो त तपाईँको अज्ञात पनि भनिदिएको छ। त त्यसले पनि टाउको खायो नि। यो तिनवटा भागमा त कति सजिलो, आहा कति राम्रो, सर्लक्कै गयो। तर त्यहाँ हामीलाई टाउको कहाँ दुखाइदियो? अभ्यस्त र अज्ञातले फेरि टाउको दुखाइदियो क्या। अब यो भनेको फर्म फेरि टोटली योसँग रिलेटेड हुँदैन, त्यसको फरक छ फेरि। अब त्यसलाई पनि हामीले गहन अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै अभ्यस्त, यो अभ्यस्त भूत भन्ने जुन छ यो टपिक नै फेरि अलिकति गाह्रो छ। जस्तै मैले पढेँ र मैले पढ्थेँ। अब हेर्नुहोस् है, मैले किताब पढेँ र मैले किताब पढ्थेँ, यो त टोटली फरक छ नि, कि सेम हो?
फरक छ गुरु।
हो। अब हेर्नुहोस्, मैले किताब पढेँ भनेको सामान्य भूतकाल भयो, मैले किताब पढ्थेँ त म किताब पढ्थेँ भन्दा अभ्यस्त भूत भयो। कुरा यहाँ हो फरक। अब यो फरक हो भने त फरक अनुसार फेरि यसलाई कर्मवाच्य पनि बना भन्ने हुन्छ नि त। फेरि तपाईँहरू आफ्नो दाजुभाइहरू मिलेको छ भने पो ल ठिक छ,
पढियो।
एकजनालाई
किताब पढियो, मद्वारा किताब पढिन्थे।
हो हो हो, पढियो चाहिँ माथिको पढियो भयो, पढिन्थे भनेको चाहिँ फेरि अभ्यस्तमा भयो। हो, तपाईँलाई किन थाहा भयो भन्दा अब तपाईँले समात्नुभयो क्या ट्र्याक। अब अभ्यस्त होस्, अज्ञात होस्, सामान्य के अरे भविष्य होस्, होइन अपूर्ण भविष्य होस्, पूर्ण भविष्य, जहाँबाट आएछ कर्मलाई समात्ने, कर्म प्रधान हुन्छ त कर्म अनुसारकै क्रियापद पनि लगाउने। जस कारणले गर्दा यहाँ तपाईँले समातिहाल्नुभयो, किताब भनेको कर्म हो, यो कर्म एक वचन छ, जस कारणले गर्दाखेरि यी त हामीले लगाउनै पर्थ्यो पढी। अब जब एक वचन हो भने, कर्म एक वचनको हो भने तपाईँको क्रियापद पनि एक, प्रत्यय पनि त एक वचनको लगाउनु पर्यो। त्यस कारणले गर्दा थियो चाहिँ तपाईँको एक वचनमा लाग्यो, पढी थियो अलिकति मिलेन, पढिन्थ्यो यो चाहिँ फेरि के भयो त राइट एन्सर हो। तपाईँले समातिहाल्नु हो। अब तपाईँले एकपल्ट घोडा माथि चढेपछि राइस तान्नलाई सिक्नुभयो भने जति नै स्पिडमा तपाईँ त्यो घोडा भगाउनु भयो भने पनि कहाँ रोक्ने र कतिखेर चाहिँ यसलाई आफ्नो काबुमा गर्न सक्नुपर्छ भन्ने कुरा तपाईँको ब्रेनले वास गरिसकेको हुन्छ। यतिखेर तान्दाखेरि यो धेरै भाग्दैन, यतिखेर चाहिँ यो क्वेसन चाहिँ आउँछ भन्ने कुरा एकदमै सहज रूपमा, सजिलो रूपमा तपाईँले क्र्याक गर्न, यही कुरा हो। यहाँ तपाईँले ठ्याक्कै भेट्नुभयो, एक वचन छ, थियो भनेको होइन। अब यसमै बहुवचन आएको भए चाहिँ मानौ किताब र पत्रिका के हुन्थ्यो होला, के हुन्छ होला? मैले किताब र पत्रिका पढ्थे आएको भए के हुन्थ्यो? भन्नुहोस् है, भन्नुहोस् है, बुझाएको छैन भने भन्नुहोस्, बुझाएको छैन।
क्वेसन भन्नु।
हजुर हजुर,
क्वेसन फेरि।
मैले किताब र पत्रिका, एकैछिन है, यहाँ लेखिदिन्छु है म किताब र पत्रिका पढ्थे, म किताब र पत्रिका पढ्थे।
मबाट किताब र पत्रिका पढिन्थ्यो। यो हुन्थ्यो गुरु माथि।
पढिन्थ्यो, यो हो।
होइन होइन गुरु,
भनौँ भनौँ,
पढिन्थ्यो।
पढिन्थ्यौँ, यो हो।
होइन हौ गुरु, थियो एक थियो।
एउटा एउटा भन्नु। ए थियौँ, यस्तो
हो गुरु।
ठिक छ, पढिन्थ्यौँ। अरू अरू पनि भन्दैछौँ।
मबाट किताब र पत्रिका पढिन्थे।
पछाडि बोलिरहनु भएको, अहिले बोलिरहनु भएको चाहिँ नाम भन्नु त तपाईँको र कहाँबाट हो?
मेरो नाम दुर्गा भण्डारी, म दरबार हाई स्कुल काठमाडौँबाट।
ए ल, धन्यवाद है। तपाईँलाई अलिकति बढी काल पक्षको ज्ञान धेरै भएको कारणले गर्दा तपाईँलाई यो कर्मवाच्य बनाउनलाई धेरै सजिलो र धेरै फास्ट हिट गर्नलाई सजिलो भएको छ। मैले ठिकै भने नि?
हजुर सर।
हो। जसलाई यो मैले अस्ति पनि भनेको थिएँ, पहिले एक हप्ता अगाडि पनि, जसलाई काल पक्ष राम्रोसँग गहन छैन उसलाई त यो आकाशको फल आँखा तरी मर भन्ने जस्तो हो। उसलाई त्यहाँ बहुवचन के हो, एक वचन के हो, होइन, अथवा स्त्रीलिङ्ग कुन हो, एउटा आउँदाखेरि उसँग क्रियापद के लाग्छ भन्ने कुरा थाहा छैन भने यहाँ हिट गर्नलाई सकिँदैन। त्यस कारणले कन्फ्युजन बढी हुन्छ। त्यस कारणले प्र्याक्टिस गर्दाखेरि हामीले यो कुरा प्र्याक्टिस गर्ने, उहाँहरूले पनि प्र्याक्टिस गर्नुभएको एकदम राम्रो कुरा हो। यो सिक्ने हो, लर्निङ प्रोसेस हो, होइन, लर्निङ प्रोसेस हो। त्यस कारणले गर्दाखेरि जुन बुझेको छैन त्यसलाई गहन रूपमा ब्रेनले लिने र त्यसलाई घरमा प्र्याक्टिस गर्ने, र जुन कुरा अहिले बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ यो सजिलो हो। किताब र कापी, सरी, किताब र पत्रिका भनेको बहुवचन भन्ने कुरा त थाहा भयो होइन, अरू भाइ बहिनीहरूले भन्नु।
यो विद्यार्थीहरूले अलिअलि पिटाइ पुगेको छैन कि क्या हो सर?
हजुर हजुर,
यो हाम्रो बुद्ध मेमोरियलकोहरूलाई अलिअलि पिटाइ पुगे छैन कि क्या हो जस्तो छ।
ओ त्यो पिटाइ त्यो ब्यान्ड भएपछि अलिअलि कम कम भएको कि जस्तो लागेको। अब तिमीहरूको पालामा त अब दरबार हाई स्कुललाई काबु बनाइदिन्थ्यो। हाम्रो 0 माइलको एकजना भुवन कि को पनि दरबार हाई स्कुलमै पढे होइन सायद, भुवन यादव,
भुवनै हो, भुवनै हो।
भुवन यादव I think है। अनि उहाँ अस्ति मसँग भेट्नु भएको थियो, सर के छ कसो छ भनेर सोध्नुभयो, आउनु भएको रहेछ एसई दिएर, हे सर भन्ने खालको कुराहरू गर्नुभएको थियो। ठिकै छ, अब त्यही हो। अब पढाइले भन्दा पनि अहिले त अब मोटिभेसन, त्यसपछि भेटघाट, त्यसपछि यो बोलीचालीबाट लानुहोस् भन्छ शिक्षा निर्देशनले, कानुनले, त्यस भएर अलिकति कम भएको कि जस्तो लाग्यो। ठिक छ, बहुवचन भयो, तर बहुवचन हुने बित्तिकै अभ्यस्तमा त थे लाग्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। पहिलो कुरा थे चाहिँ हुन्छ भन्ने कुरा, एक वचनमा थियो हुन्छ, बहुवचनमा थे हुन्छ। जस्तै उनीहरू किताब पढ्थे, उनीहरू किताब पढ्थे, यहाँ हेर्नुहोस् है, पढ्थे, पढ्थे भनेपछि यो उनीहरू भनेको बहुवचन हो, थे पनि बहुवचनमा लाग्छ। जब यो भएपछि, जब यो थाहा भएपछि त यो यी त सबैमा लाग्छ भन्ने मैले ट्रिक्स दिएको भने सबैमा लाग्छ। केटा हो, फेरि केटाहरूलाई मात्रै भन्यो भनेर फेरि रिसाउला है, केटी हो, त्यस कारणले सबैमा लाग्छ। त्यसैले हेर्नुहोस्, पढिन्थे मात्रै फरक के छ त, यो थे आयो, किनभने चाहिँ किताब र पत्रिका भनेको त दुईटा चिज भयो बहुवचनमा, त्यसैले बहुवचन के गरिदिएँ यहाँ हिट गरिदिएँ। कुरा बुझ्नुभयो? त्यस कारणले टोटली अपूर्ण, पूर्ण र सामान्य भूत त्यो अघिको प्याटर्नमा एकदम ठिक छ, तर अभ्यस्तको प्याटर्नमा त्यो लागु हुँदैन। किन भूत त भूतै हो, तर त्यो लागु हुँदै हुँदैन, यो दुईटा लागु हुँदै हुँदैन, टोटली फरक छ। प्राय क्वेसन सोध्ने भनेकै भूतकालको यो खण्डबाट सोध्छ। सामान्य भूतमा केटी एउटा कर्म दिएर झुक्क्याएर अथवा सर आफूभन्दा ठुलो आदर गर्ने मान्छेहरूलाई, जस्तै मैले सरलाई सहयोग गरेँ, सरलाई अथवा सर भनेको त हामीलाई ठुलो, मैले सरलाई होइन के अरे भेटेँ, अब सरलाई अब कसरी गर्ने त, सर आयो त्यहाँ, मबाट सर अब भेटियो भनेर पनि अब ट्याप पढ्दाखेरि त ठ्याक्कै त्यो होइन, भेटियो यो लगाउनु भने त्यो होइन, मैले सरलाई भेटेँ भन्दा चाहिँ मबाट सर भेटिनु भयो। अब हेर्नु है, सरसँग त भेटिनु भयो भन्दा आदर पनि भयो अनि त्यो कर्म पनि भयो क्या। त्यो प्र्याक्टिसमा त आएको छैन, तर झुक्क्याउँदाखेरि चाहिँ क्वेसन सेट गर्दाखेरि चाहिँ त्यहाँबाट हालिदिन्छ। त्यस कारणले सेम यहाँ त्यही हो। तपाईँलाई यो जब थे भन्ने कुरा बहुवचन हो भन्ने कुरा थाहा छ भने यो बुझ्नुपर्छ। त्यस कारणले यहाँ अहिले म अभ्यस्तको चाहिँ कर्तासँग के के लाग्छ भन्ने कुरा पहिले बुझ्नुहोस्, म यहाँ लेखिदिन्छु, घरमा एकपल्ट प्र्याक्टिस गर्नुहोस् र अज्ञातको पनि म यहाँ लेखिदिन्छु, त्यसलाई प्र्याक्टिस गर्ने होइन। त्यसपछि हामी यो दुईटा टपिकसँग रिलेटेड फेरि एकपल्ट हामी छलफल गर्छौँ। ल यहाँ हेर्नु है, पहिले यसमा जानुभन्दा पहिले ल अभ्यस्त भूतकाल है, यो अहिले कर्मवाच्यमा बनाएको होइन। कर्मवाच्यमा बन्नका लागि त यी थपिदिने, बाट थपिदिने सक्यो। पहिले यो अभ्यस्त भूतकालको पक्ष करेन्टली थाहा हुनुपर्छ। अनि यो केही छैन, नर्मल छ यार, नर्मल, त्यति धेरै हाइपर हुनु हुँदैन, त्यति धेरै टेन्सन लिनु हुँदैन, एकदम नर्मल छ। यदि म आयो भने कर्ता लेखेँ मैले, यो अहिले त कर्मवाच्य बनेको छैन, यो कर्ता र यो प्रत्यय। हे चन्द्रबिन्दु, हामी अथवा हामीहरू आउँछ भने थियौँ चन्द्रबिन्दु, अब तिमीको त अब कुरै नगरौँ, त र तैले आयो भने थिस है। अनि त्यसपछि राम अथवा एक वचन बाला आएको छ भने थियो हैन, अथवा एउटी केटीको नाम, एउटी केटीको नाम अथवा एउटा केटी मात्रै दिन्छ भने त्यो बेलामा थिन।
यो थिन अथवा यो एउटा थी मात्रै पनि हुन्छ प्रत्यय। त्यसपछि बहुवचन अथवा उनीहरू यसको कर्ता भयो, जस कारणले गर्दा यो थे लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बुझ्नु पर्यो पहिले। अब यहाँ सबै कुरा थाहा छ हेर्नु, म आएपछि थे चन्द्रबिन्दु हुन्छ, यसको प्रति यो नलागेसम्म अभ्यस्त बन्दै बन्दैन। पढे र पढ्थे फरक विषय भनेर मैले अघि नै भने। हामीसँग थियौँ, तर तैलेसँग थिस, राम एक वचन अथवा जे पनि आउन सक्छ, यो त्यो होइन, यसले होइन, जे पनि आउन सक्छ, त्योसँग थियो। एउटी केटीको नाम एउटी केटी मात्रै दिएको छ भने थिन र थी प्रत्यय लगाउने, बहुवचन आएको छ भने उनीहरू र थे लगाउने। यो प्रत्यय लेख्नुहोस् र याद गर्नुहोस्, अनि अभ्यस्तको भूतकाल बनाउनलाई हामीलाई सजिलो हुन्छ। यो लेख्नुहोस्, फेरि म अज्ञातको पनि लेखिदिन्छु। यति चाहिँ पढ्नु है, यो पढेपछि चाहिँ बुझेपछि हामीलाई कर्मवाच्य हिट गर्न सजिलो हुन्छ। हामीले भविष्यको पढ्नु पर्दैन, भविष्यको पढ्नु पर्दैन, बेकारमा यो सामान्य वर्तमानको पक्ष र यो भूतकालको पक्ष पढ्यो भने भविष्यको त्यत्तिकै आउँछ। त्यो बेकारमा दिमागलाई प्रेसर लिएर पढ्नु पर्दैन, त्यसलाई छोडिदिने। त्यो किन छोड्ने त्यो पछि म भन्नु होला। यो सार्नु भयो?
छैन गुरु, एकछिन।
हजुर गुरु।
ल सार्नु है, सार्नु। ल म्याडम।
हुन्छ गुरु।
ल अब अज्ञात, अज्ञात भूतकाल है, कर्ता र प्रत्यय। म आएको छ भने ए छु, जस्तै इक्जाम्पल पढेछु, खाएछु है। अथवा यति मात्रै, योहरू त लेख्नु पर्दैन, यो त इक्जाम्पल मात्रै देखाएकोले। हामी आएको छ भने ए छौँ, तिमी आएको छ भने आफ्नो ठाउँमा छँदैछ, त अथवा तैले आएको छ भने ए छस्। ल अब एउटी केटी यता देखिन्छ होइन, एउटी केटीको मात्रै नाम आउँछ भने यसमा चाहिँ फेरि यी छे अथवा यी छिन्। हेर्नुहोस्, यसले झुक्याउँछ हामीलाई, सबैमा ए छ। यहाँ हेर्नुहोस्, एउटी केटीको मात्र नाम लियो भने त्यहाँ फेरि यी छे। यहाँबाट क्वेसन्स कर्मवाच्यमा बनाउँदा पनि झुकिन्छ। यो हामी पछि कुरा गरौँला। यहाँबाट यो प्रत्यय चाहिँ याद गर्नु होला। प्रत्यय याद नगरेसम्म तपाईँले मसँग एछु लाग्छ, हामीसँग एछौँ, तर तैलेसँग एछस्, तपाईँ उहाँ अथवा उच्च आदर पढ्नु भएछ होइन, तपाईँले किताब पढ्नु भएछ, लानु भएछ, ल्याउनु भएछ भनेर हामीले आदर गर्नुपर्छ। राम एक वचन एछ, रामले किताब पढेछ, पढेछ, बहुवचन पढेछन्। अनि केटी सीताले खाना पकाइछिन्, पकाइछिन्, एछिन् होइन इछिन् भन्ने कुरा चाहिँ आउँछ। अलिकति गाह्रोको विषय त्यहाँ हुन्छ। सार्नु भयो? ल अब यही टाइम पनि हेरिदिउँ है कति भएछ। के भयो? ए ल टाइम पनि हुन लागेछ। ल यही सार्नु होला, आजलाई यति नै गरौँ। अब नेक्स्ट टाइम फेरि हामी यहीँबाट सुरु गर्नेछौँ। अब जो जो एडमिसन नयाँ हुनुभएको छ भने अब रामजनम सरसँग कन्सल्ट गरेर योभन्दा अगाडि मैले पढाएको जुन भिडियोहरू उहाँहरू के अरे रामजनम सरसँग कन्सल्ट गरेर लिन सक्नुहुनेछ है।
भोलि क्लास राखिदिउँ सर तपाईँको एउटा।
कति बजेतिर?
कति बजे भ्याउँछ हजुरलाई?
त्यही टाइम हो, त्यही टाइम हुन्छ।
त्यही टाइममा राखिदिनु एउटा।
अँ हुन्छ, 8 बजेतिर।
ए ल ल हस्।
यही विषयमा छलफल गरौँला है।
ए हस्।
अरू भाइ बहिनीहरू फेरि शनिबार भनेर नजानु होला, बुझ्नु छ भने जोइन हुनु, फेरि बुझ्नु छैन भने त अब के भन्नु मैले है। ल यो सार्नु भयो, आजलाई यति नै गरिदिउँ है रामजनम। ल
हस् सर, हस् हुन्छ।
है, ल लिभ गरेँ मैले। ल के छ सार्नु छ के? केटाकेटीहरू बोल्या छैनन्, सुते क्या हो?
बोल्दैन भने लेखिसक्यो होला।
ए ल लिभ गरेँ मैले। ल बाई।